अब कारण त धेरै नै छन्, मैले पहिलेदेखि भन्दै आएको पनि हो। सबैभन्दा पहिले चाहिँ यो वर्गीकरण जग्गाको सुरुवातदेखि नै वर्गीकरणको लागि जब किताकाट रोक्का भयो त्यहाँदेखि अस्थिरता हुँदै आयो। वर्गीकरण अझै पनि यो चाहिँ सबै पालिकाहरूमा वर्गीकरण हुन सकेका छैन। जति भएका छन् त्यसमा पनि अझै चाहिँ जुन किसिमले हुनुपर्ने हो त्यो छैन, अन्यलमै छ एउटा कुरा। अर्को कुरा ब्याङ्क वित्तीय संस्थाहरूले अनावश्यक रूपमा चाहिँ ब्याज बढाएर अनि व्यवसायीहरूलाई चाहिँ तनाव दिएको कारणले पनि हो। र अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कको नीतिमा अहिलेसम्म चाहिँ सुधार नआएको कारणले हामी जहिले पनि मौद्रिक नीति 3-3 महिनामा आउँछ, अब यो नीति यो मौद्रिक नीतिमा आएन, अब अर्को 3 महिनामा त पक्कै हाम्रो घर जग्गा सम्बन्धीमा पनि केही न केही मौद्रिक नीति आउँछ, राष्ट्र ब्याङ्कले केही बोल्छ भनेर आशावादी भइरहेका हुन्थ्यौँ। तर पनि यो चाहिँ लगभग 3-4 वर्षमा काहीँ पनि काहीँ बोल्दै नबोलेको अवस्था पाइयो। अझ उल्टो बोल्दाखेरि पहिले 60% 70% दिइसकेको ठाउँमा अझ 30 र 40मा चाहिँ पर्सेन्टमा तल झारेर झन् एकदम मनोबल घटाउने काम भयो। र यो घर जग्गामा चाहिँ कारोबार गर्ने अथवा घर जग्गामा लगानी गर्ने मानिसहरू जनताहरूलाई चाहिँ विश्वास पनि त्यति भएन, ब्याङ्कको पनि भएन, राष्ट्र ब्याङ्कको पनि भएन, सरकारको पनि, सरकारले गर्नुपर्ने कामहरू चाहिँ वर्गीकरणदेखि लिएर अन्य कुराहरू पटक पटक चाहिँ किताकाट रोक्ने विभिन्न खालका चाहिँ तहका, जस्तै स्थानीय तहमा बेग्लै छ, प्रदेशले बेग्लै छ, त्यसपछि केन्द्रीय सरकार चाहिँ बेग्लै छ, अझ त्यसमा चाहिँ यो काठमाडौँ उपत्यकाभरिमा चाहिँ काठमाडौँ उपत्यका प्राधिकरण भन्ने छ, त्यो प्राधिकरणले पनि पटक पटक विभिन्न कुराहरू ल्याएर जग्गा रोक्ने, किताकाट गर्न नदिने र वर्षौँसम्म अहिले 12-14 वर्ष भयो चाहिँ काठमाडौँ प्राधिकरणले, काठमाडौँ उपत्यका प्राधिकरणले रोकेर राखेका, स्मार्ट सिटीका नाममा रोकेर राखेका जग्गाहरू बेच्न पनि नपाएको अवस्था र त्यहाँ कुनै पनि नयाँ संरचनाहरू, नयाँ चाहिँ बाटाघाटाहरू नबनिकन अहिले 12-14 वर्षदेखि कृषकहरू, जनताहरू अन्यलमा परिरहेको अवस्था भएको कारणले यो शिथिलता भइरहेको छ। अनि त्यो अध्यादेश आयो, अध्यादेशमा हाम्रो घर जग्गा व्यवसायको लागि साह्रै धेरै खुसी हुने कुरा त थिएनन्, तर पनि केही कुरामा सम्बोधन भएको थियो। जस्तै चाहिँ अहिले काठमाडौँ उपत्यकाभरिमा 25 रोपनीभन्दा माथि चाहिँ जग्गा प्लानिङ गर्न नपाउने अथवा जग्गा किने पनि बिक्री गर्न नपाउने भन्ने जुन हदबन्दीको कुरा छ र तराई क्षेत्रमा चाहिँ 11 बिघा छ, त्यसलाई अलिकति केही सम्बोधन गरेर यसलाई अलिकति दायरा बढाएको हुनाले हामीले चाहिँ यसलाई यो चाहिँ राम्रै कुरा हो, किनभने नयाँ सिटी नयाँ सहरहरू बनाउनको लागि त्यति जग्गा चाहिँ पर्याप्त हुँदैन। त्यसमा चाहिँ सरकारले ल्याएको नीति राम्रो हो भनेर हामीले स्वागत गरेका थियौँ। तर त्यसलाई प्रतिपक्षहरूले आफ्नो स्वार्थको लागि अनावश्यक कुराहरू फैलाएर त्यसलाई चाहिँ अब एउटा चाहिँ इस्यु मात्रै बनाएर आफ्नो बार्गेनिङ पोइन्टहरू अगाडि बढाए जस्तो देखियो। तर म राजनीतिक दलका सम्पूर्ण नेताहरू, पक्षका प्रतिपक्षहरूलाई पनि म के अनुरोध गर्छु भने कुनै पनि कुरा अथवा सरकारमा हुने ले अथवा विपक्षमा हुनेले कुनै राम्रा कुराहरू ल्यायो भने त्यसलाई चाहिँ सहस्र स्वीकार्नको लागि म अनुरोध पनि गर्दछु। चाहिँ सरकारी पक्षले ल्याएका कुराहरू सबैमा विरोध गर्नुपर्छ भन्ने प्रतिपक्षको धारणा छ, त्यो धारणालाई कमसेकम परिवर्तन गर्नुपर्छ। नत्र भनेदेखि अब चाहिँ राजनीतिक दललाई पनि विश्वास गर्ने अवस्था नदेखिएको विभिन्न पटक पटक उसमा चाहिँ आन्दोलनहरू भइरहेको, जनताहरू खुसी नभएको अवस्थामा यो बेला चाहिँ राजनीतिक दलका सम्पूर्ण चाहिँ नेताहरूलाई अथवा राजनीतिक दलमा लाग्ने राजनीतिज्ञहरूलाई चाहिँ आफ्नो सुधार्ने, आफूले चाहिँ अब यो देशमा के गर्नुपर्छ, बाँचेको चाहिँ जिन्दगीमा कम्तीमा देशमा चाहिँ अब चाहिँ राम्रो चाहिँ समृद्धि बनाउनुपर्छ भन्ने खालको एउटा सन्देश पनि हो भन्ने चाहन्छु। पहिलो कुरा त स्थिरता भन्ने कुरा चाहिँ जस्तै एकदम कन्फिडेन्स चाहिँ दायरा बढाउन के गर्नु पर्यो भने अब ब्याङ्कले अहिले चाहिँ एकदम प्रशस्तै ब्याङ्कमा पैसा छ, ऋण लिन आउनु भनिरहेको छ। ऋण लिन गयो, भोलि कुन बेला चाहिँ ब्याज बढेर जाने हो त्यो नि कन्फर्म छैन। त्यसलाई एउटा चाहिँ यो हामी यति वर्षसम्म ब्याज बढाउँदैनौँ, यो अहिले लिएको ब्याजमा चाहिँ हामी यति वर्षसम्म बढाउँदैनौँ भन्नु पर्यो। त्यो भयो भने एउटा व्यवसायीले, एउटा कारोबार गर्नेले एउटा नीति नियम, एउटा चाहिँ योजना बनाएर चाहिँ खरिद गर्ने कुरा हुन्छ। अर्को कुरा राष्ट्र ब्याङ्कले चाहिँ अलिकति यो पैसा मात्रै तान्ने, धेरै भयो भनेर चाहिँ तरलता भयो भने पैसा तान्ने, त्यो चाहिँ पैसा लगेर राखेर के गर्ने, त्यसलाई चाहिँ पैसा चाहिँ जबसम्म चलायमान हुँदैन त्यहाँबाट त आम्दानी हुँदै हुँदैन। त्यसलाई चाहिँ अहिले 7 खर्बभन्दा बढी भन्ने चाहिँ यो 7 खर्बभन्दा बढी छ, तर 12 खर्बभन्दा बढी चाहिँ रकम यो चाहिँ ऋण योग्य अथवा चाहिँ ऋण दिन सक्ने रकम चाहिँ ब्याङ्कमा थुप्रिएर बसेको छ। यो बसेको चाहिँ राम्रो होइन। यसलाई चाहिँ योजनाबद्ध तरिकाले अब अहिले भर्खर चाहिँ 2-4 दिन 5 दिनमा राष्ट्र ब्याङ्कको पनि गभर्नर, नयाँ गभर्नर आउँदै हुनुहुन्छ। नयाँ गभर्नर नआउनेलाई पनि मैले के भन्छु, एउटा चाहिँ अनुरोध के गर्छु भने देशलाई समृद्धि बनाउन र निजी क्षेत्रलाई चलायमान गर्नको लागि राम्रो योजना ल्याउनु होला, राम्रो तर्जुमा बनाउनु होला भन्ने अनुरोध पनि गर्दछु। अब यो बजेटमा खास भन्ने हो भने हामीले केही भन्नै पर्दैन। बजेट प्रत्येक वर्ष राम्रो र सुन्दाखेरि धेरै एकदम सबैलाई चाहिँ आशावादी नै बजेट आउँछ। हाम्रो घरजग्गा व्यवसायीको हकहितमा पनि चाहिँ पटकौँ पटक घरजग्गा व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई चाहिँ कम्पनीबाट कारोबार गर्ने, त्यसपछि लाइसेन्सको व्यवस्था गर्ने, सबै कुरा गर्ने सबै बजेटमा आइरहेकै छन्। तर यो कार्यान्वयन पक्ष चाहिँ नभएको हुँदाखेरि मात्रै यो बजेटमा आएर खुसी हुने अवस्था देखिएको छैन। यो कार्यान्वयन पक्ष जुन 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 कुराहरू बजेटमा आउँछन् अथवा जुन जुन कुराहरू कार्यान्वयन गर्न सकिन्छ त्यो मात्रै बजेटमा आओस् र ल्याउनुहोस् भन्ने मेरो चाहिँ अनुरोध पनि छ। होइन, यी सबै बजेटमा पहिले पनि आएकै हुन्। विदेशीलाई अपार्टमेन्ट दिने, यसरी कति पर्सेन्ट दिने, 20% दिने कि 30% दिने कि सबै कुरा आउँछन्, तर कार्यान्वयन पक्षमा आउँदैन। यो नआउनुको कारण चाहिँ के छ भने अब विभिन्न सरकारहरू हाम्रो स्थिरता नभएको कारणले गर्दाखेरि सरकार परिवर्तन हुने बित्तिकै सम्बन्धित निकायका मन्त्रालयका मन्त्रीहरू पनि परिवर्तन हुने र सम्बन्धित निकायका मन्त्रालयका कर्मचारीहरू पनि परिवर्तन हुने भएको हुनाले 2-4 महिना 6 महिना बल्ल बल्ल बुझ्दै गरेको कर्मचारी त्यहाँबाट सर्र हुनुपर्ने र नयाँ आउँदा फेरि बुझ्दा बुझ्दै फेरि सर्र हुनुपर्ने भएको कारणले पनि नीति नियम बन्न नसकेको कारणले गर्दाखेरि यो चाहिँ यस्तो भएको हो। बजेटमा नराम्रो कुरा पक्कै आउँदैन, आउँछ नि, त्यो पहिलेदेखि नै आएकै हो, तर त्यसलाई कार्यान्वयन पक्ष फितलो भएको कारणले गर्दाखेरि यस्तो भएको हो। अब त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अब गतिलो होस् र बजेटमा आएका कुराहरू कमसेकम कार्यान्वयनमा जाउन् भन्ने चाहिँ अनुरोध छ। होइन, बुझाउने अब कति कति कर्मचारीहरूलाई त जस्तै भूमि सम्बन्धी कुरा ज्ञानै नभएको चाहिँ आइरहेको हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ बुझाउँदा बुझाउँदा यो यस्तो यस्तो भनेर उहाँ जान्ने एकदम हो रहेछ भन्ने भएपछि उहाँ अब भोलिपल्टै सरुवा हुन्छ होइन। उहाँले काम गर्छु भन्दा भन्दै उहाँले त्यहाँ पाउनुहुन्न। त्यस कारणले यस्ता विभिन्न चाहिँ 5-6 वटा मन्त्रालय त यस्ता छन् कि जो कर्मचारी त्यहाँको चाहिँ सचिव अथवा त्यो कानुनी कुराहरू बुझ्नेलाई चाहिँ कमसेकम 2-4 वर्ष त्यो योजनाहरू पुरा नहुन्जेलसम्म सरुवा गर्ने ओर्ने चाहिँ प्रथा रोकियो भनेदेखि चाहिँ सबै कुरा समाधान हुन्थ्यो होला। अब यो भूमि ब्याङ्कको चाहिँ सरकारले नै यसलाई अलिकति राम्रो कदम चालेर गर्नुपर्ने हो। भूमि ब्याङ्क एउटा एकदम राम्रो कुरा पनि हो। भूमि ब्याङ्क भन्ने बित्तिकै के कुरा आउँछ भनेदेखि जस्तै हाम्रा चाहिँ हाम्रो देशमा खाली भएका जग्गा जमिनहरू, खाली जुन जुन जग्गा जमिनहरू छन् त्यो खाली भएका जग्गा जमिनमा चाहिँ के के खेतीपाती हुन्छ, कृषि सम्बन्धी तरकारी हुन्छ कि धान गहुँ मकै हुन्छ कि फलफुल हुन्छ कि होइन जडीबुटी हुन्छ कि, यस्ता यस्ता चाहिँ जग्गाहरूलाई जस्तै जग्गा एउटा चाहिँ व्यक्तिको अथवा कम्पनीको धेरै जग्गा छ तर त्यो बाँझो बसिरहेको छ, त्यसमा चाहिँ केही गर्न सकिरहेको छैन र जग्गा नहुने मान्छेले चाहिँ म यो यसमा चाहिँ उत्पादन गर्छु नि त भन्दाखेरि त्यो उत्पादन गर्नको लागि जुन त्रिपक्षीय सरकार एउटा चाहिँ जग्गा धनी र चाहिँ केही गर्छु भन्ने व्यवसायीले त्यो त्रिपक्षीय चाहिँ एउटा सम्झौता गरेर दिँदाखेरि हाम्रो चाहिँ कृषिजन्य जमिनमा कृषिहरूको उत्पादन हुन्थ्यो, तरकारी हुन्थ्यो, धान गहुँ मकै विभिन्न खेती हुन्थ्यो, जडीबुटी हुने ठाउँमा जडीबुटी हुन्थ्यो, अनि विभिन्न खाले घाँसपात हुने विभिन्न चाहिँ खालका चाहिँ उत्पादन हुने चिजहरू त्यहाँ उत्पादन हुन्थ्यो। यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले नै नीति नियम ल्याएर बाँझो राख्न नपाइने र बाँझो भएकालाई चाहिँ जसले चाहिँ व्यवसायले गर्न खोज्छ उसलाई चाहिँ एउटा सम्झौता गराएर गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। भूमि ब्याङ्क चाहिँ एकदम धेरै राम्रो पनि हो, एकदम यो अति चाहिँ आवश्यक कुरा पनि हो। यसलाई चाँडोभन्दा चाँडो निकायहरूले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउन जरुरी छ। अब यो चाहिँ हामीलाई पनि अचम्म किन लाग्यो भने हामी आफै यो सरकारले चाहिँ वास्तवमा भनेदेखि यो हामीले नभनिकन गर्नुपर्ने कुरा हो, तर कम्पनी मार्फत गर्दाखेरि अझ हामीलाई धेरै समस्या छ। जहाँ हामी कम्पनी मार्फत गर्छौँ त्यो कम्पनीले प्लानिङ पर्मिट लिनुपर्छ, व्यक्तिले लिनै पर्दैन, त्यत्तिकै पनि गरिरहेको हुन्छ। कम्पनीले हामीले चाहिँ मापदण्ड अनुसार चाहिँ ठुला बाटा, खुल्ला क्षेत्र, गार्डन ग्रिनरी सबै गरेर काम गर्छौँ, तर व्यक्तिगत गर्दाखेरि त्यो पर्दैन हैन। त्यसले गर्दाखेरि हाम्रो सहर, हाम्रो गाउँहरू पनि अस्तव्यस्त भइरहेको छ। तर जुन कम्पनीले कारोबार गर्छ कम्पनीलाई नै अझ धेरै चाहिँ यसलाई सजाय दिए जस्तो भइरहेछ। अब कम्पनीले कारोबार गर्दा प्लानिङ पर्मिट लिनु पर्यो, त्यहाँ चाहिँ राजस्व स्थानीय निकायदेखि सबैलाई तिर्नुपर्छ। अब काठमाडौँ उपत्यकामा त चाहिँ काठमाडौँ उपत्यका प्राधिकरणलाई तिर्नुपर्छ, हेर्नुहोस् 15,000 आनादेखि लिएर चाहिँ तिर्नुपर्ने अवस्था छ। तर व्यक्तिगत कारोबार गर्नेले त्यहाँ एक रुपियाँ पैसा पनि तिर्नु पर्दैन, उसको काम सहज हुन्छ, मालपोत नापीबाटै काम हुन्छ। र हामीले जसले उठाइरहेकोले चाहिँ कम्पनीले राजस्व पनि बढी तिर्नुपर्छ हैन, मुनाफाको 25% कम्पनीले तिर्नुपर्ने हुन्छ, जहाँ चाहिँ 7.5% चाहिँ व्यक्तिले तिर्नु परिरहेको छ। यस्तो राज्यलाई फाइदा हुने कुरा, राज्यले चाहिँ कर सङ्कलन गर्ने कुरा हामीले पटक पटक हामी आफैले भन्दाखेरि पनि राज्यले किन यसरी चाहिँ अस्वीकार गरेर नसुनिकन बसेको हामीलाई थाहा छैन। अब यो चाहिँ अलिकति हामीलाई नै आश्चर्यजनक भइरहेछ। हामी पनि कम्पनी छोडेर व्यक्ति व्यक्तिमा चाहिँ कारोबार गर्न थालौँ कि जस्तो भइसक्यो अब त। त्यही त कार्यान्वयन त कसरी गर्ने भने त त्यही त सरकारसँग नै हामीले सोधिरहेका छौँ कसरी गर्ने। अब यो चाहिँ सरकारलाई पनि फाइदा हुने कुरो, राजस्व पनि धेरै सङ्कलन हुने कुरो र चाहिँ सेवाग्राहीहरूले पनि कम्पनीबाट चाहिँ कारोबार गरेका चाहिँ अपार्टमेन्ट भयो, हाउसिङ भयो, ल्यान्ड चाहिँ डेभलप भयो, सबै ठाउँमा चाहिँ कम्पनीबाट कारोबार गरेर चाहिँ लिए ठाउँमा उहाँहरू ढुक्क पनि हुने अवस्था हुन्छ हैन। कतिले चाहिँ अब व्यक्तिगत हिसाबमा कहाँदेखि कहाँ काम गरिरहेको हुन्छ, त्यहाँ चाहिँ बाटोघाटो के हुन्छ, त्यो विभिन्न चाहिँ झन्झटहरू हामीसँग आइरहेका हुन्छन्। कति ठाउँ बाटो सार्वजनिक हुँदैन, कति ठाउँ बाटो सानो हुन्छ, कति ठाउँ बाटै चाहिँ जग्गा भनेर बेचेको हुन्छ। विभिन्न कुराले गर्दाखेरि सेवाग्राहीलाई पनि मारमा परिरहेछ। यसलाई एउटा दायरामा ल्याएर, कानुनको दायरामा ल्याएर एकदम चाहिँ सरकारलाई पनि राजस्व उठ्ने र कम्पनीलाई एउटा चाहिँ हामीले त लाइसेन्स भनिरहेको छौँ, अझ लाइसेन्स दिएर गर्ने हो भनेदेखि अब चाहिँ राम्रो व्यवस्थित सहर, व्यवस्थित चाहिँ राम्रा राम्रा चाहिँ ठुला ठुला सहरहरू निर्माण गर्न सजिलो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अनुरोध छ। र अब अहिले चाहिँ भर्खरै सहरी विकास मन्त्रालयले पनि यसमा चासो लिइरहेको र भूमि सुधार मन्त्रालयले पनि यसमा चासो लिएको हुनाले अबका दिनमा चाहिँ यो लागू हुन्छ भन्ने आशा पनि।